अब फेरि कहिले आउने हौ?
भोलि।
भोलि ल।
भोलि। अब चाहिँ खुसी भयो होला, ह्याप्पी ह्याप्पी।
कसलाई? अब डेलो चाहिँ भिड हुन थाल्दैछ है। घोडालाई ब्रस सस गरेर है।
हो
फर्स्ट एकदम कम्ती मात्रामा रहेछ गाडीहरू त। ड्राई पिकनिक सट्टै झाडु लगाइदिनु ल, भोलि फेरि पुष्पा आउँछ। यहाँ माथि चढेर भ्यू हेर्ने जग्गा।
छोड न के को हो त्यस्तो।
आमामामामामामा लु हेर्नुहोस् है, पुष्पालाई फर्सीको लहरा इस्कुसको लहरा हाल्दै थियो है, खाइसक्नु आँटेछ अहिले चाहिँ धुजा बनाएछ है। तर यो अलिक रहेछ हरियो हरियो, यो चाहिँ एक जग्गा साइडमा राख्नुपर्छ। अनि पुष्पालाई सिटहरू लगाएर पनि रेडी गरेँ है। अन्त अब चाहिँ लगामहरू लगाइदिनु छ, लगाम नलाइ त फेरि घोडा चलाउने कुरा आएन है। अनि नमस्ते एभ्री वान, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ। आज चाहिँ स्याटरडेको भ्लग है। अब डेलोतर्फ लाग्दैछु है, के कस्तो हुन्छ है हेर्नुहोस् है। अब म लगामहरू लगाइदिनेछु पुष्पाको। लु अब चाहिँ लाउनु पऱ्यो लगाम, सबै ब्रसहरू गरेर पनि है, भिडा पनि गरेर पनि रेडी गरेको। अब अहिले चाहिँ 10:30 भयो, अब चाहिँ हिँड्ने बेला भयो है। पुष्पाको पनि खाएको खाएकै छ यो बिहान आएकोदेखि। खोकी लाग्दैछ है साथीभाइ, खोकी घाँटीहरू पनि छैन, स्वरै निस्केको छैन, घाँटी दुखेर आमामा ज्वरो पनि आइरहेको छ हो। र पनि अब फेरि यिनीहरूलाई फ्री छोडेर पनि हुँदैन, ज्वरो आयो भनेर बसेर पनि हुँदैन है। अन्त अब रेडी गरेर चाहिँ जानैपर्छ, एक्सर्साइज त दिनै पऱ्यो। घोडा चाहिँ अब घोडा चलाउनु थालिसकेपछि चाहिँ है मुस्किल छ यिनीहरूलाई एकदम। ज्वरो आयो पनि भन्नु पाउँदैन, खोकी लाग्यो पनि भन्नु पाउँदैन, घाँटी दुख्यो पनि भन्नु पाउँदैन है। घोडा चाहिँ स्याट्टै लिएर जानैपर्छ, राइड गराउनु पर्छ दिनमा एकखेप। अब यो लगाम बेल्ट उपर गायत्रीले पनि हेरिरहेको रहेछ, उसले त डेलो नजाऊ भन्दै थियो कि, तर जानैपर्छ, छोड्नु भएन है यत्तिकै। उता मुन त उतै घुमाउँदै हेर्दैछ के आयो कि भन्दै। अब भाइ अगाइस बेसी खानु हुँदैन ल। अब यो दोरी चाहिँ अब यसले यहाँनिर जिनमा ट्याक्कै अड्काउनु पर्छ है, यसरी स्याट्टै अड्काउनु पर्छ। अन्त यहाँनिर हालेर चाहिँ बोक्नुपर्छ है। अन्त मेरो फोन ल्याइदेऊ, क्यामेराम्यान पनि गयो। लु अब रेडी भयो पुष्पा, अब चाहिँ हिँड्छ है। ल हेर्दै गर्नुहोस् है, अब चाहिँ म तपाईँहरूलाई हिँड्दै जान्छु है, म भ्लग गर्दै जानेछु है, के कस्तो हुन्छ हेर्दै गर्नुहोस् है। ल पुष्पाको जग्गा पनि अब साहिलले सफा गर्दैछ है। मजाले त्यो घाँस भित्तामा राख्नु हो, त्यो भोलि खान्छ। डल्लो पारेर मजाले राख्नु, त्यो प्लास्टिकलाई उँधो सट्टै झाडु लगाइदिनु ल, भोलि फेरि पुष्पा आउँछ। यहाँ हेर न, आउँछ कि आउँदैन पुष्पा। अनि यी पुष्पा पनि हिँडेँ अब चाहिँ साथीभाइ, अब चाहिँ लिएर हिँडेँ मैले पुष्पा है। आज चाहिँ अब टाइम चाहिँ सधैँकै नै छ है, घाम मधुरो लागिरहेको छ। ल हेर्दै गर्नुहोस् है। ल साथीभाइ अहिले चाहिँ पुष्पालाई पनि चढेर हिँड्न थालेँ म। अहिले चाहिँ कहाँ आइपुगेँ भन्दा चाहिँ यहाँनिर गुरुपथमा बुद्ध पार्कको त्यहाँ आइपुगेँ है। हो मने पेने हेर्नुहोस् है, पुष्पा अब यहाँ सिधै दोकानमा जान्छ है। एक जग्गा चाहिँ पुष्पालाई है घोडाहरूलाई चाहिँ एक जग्गा दिने बानी गरेको छ भने चाहिँ कन्टिन्यू त्यहाँ जान्छै जान्छ। ल यहाँ भाउजूले खोज्नु हुँदैछ यो।
ए भाउजू होइन रहेछ, बहिनी पो रहेछ आज त। देखाउँछु त। लु खाइ पनि सक्यो, खाइसक्यो त होइन, खाँदैछ। के हो यो बहिनी? कोपीको पत्ता। आज सधैँ यहाँ चाहिँ रोटी खान्थ्यो, आज कोपीको पत्ता। लु साथीभाइ यहाँबाट खाएर पनि हिँड्यो है। यसले आज कोपीको पत्ता पाएँ यसले, पुष्पाले। लु हेर्नुहोस् यहाँ गुरुपथमा बुद्ध पार्क है, हेर्नुहोस् है मजाको छ है। यहाँ पनि भ्यू पोइन्टहरू छ। यहाँ माथि चढेर भ्यू हेर्ने जग्गा छ है। हेर्नुहोस् है दामी छ भ्यू। फटाफट हिँडेर खाएर उहीँ पर रोकिहाल्छ। अब यो यसको अहिले चाहिँ तपाईँको महादेव दाजुको यहाँ पर महादेव दाजुको डेलो फाटकको त्यहाँनिर महादेव दाजुको दोकान छ, त्यहाँ पनि खाने बानी लागिरहेको छ यसको। मर्निङ भाइ, मर्निङ मर्निङ। ल है ल भाइ गयो ल। हङ्गर हन्ट रेस्टुरेन्ट है यहाँ हेर्नुहोस् है, यही हो हङ्गर हन्ट रेस्टुरेन्ट। डेलो फाटकबाट अलिकति अगाडि आउनुपर्छ है, बुद्ध पार्कै त्यहाँनिर हो गुरुपथमा। अन्त यसले त खाने जग्गा त हरेक जग्गामा क्या आफै गइहाल्छ। त्यहाँनिर सानो नानीले अस्ति दिएको थिएँ यसलाई है, बानी लागिहाल्यो, कन्टिन्यू जानु थालिहाल्यो। घोडाहरूलाई चाहिँ एक जग्गा दिने बानी गऱ्यो भने चाहिँ कन्टिन्यू जान थाल्छ है। हेर्नुहोस् दोकानहरू बन्द छ भने पिर हुन्छ त फेरि मेरो त, कोही कोही बेला त दोकानहरू बन्द हुन्छ कि। अन्त यी यहाँ भाउजूले अब गाजर नदी ऊ यहाँ र आउँदैछु यहाँ। यी भाउजूले गाजर नदी फेरि हिँड्दै हिँड्दैन। ऊ ऊ ऊ लु खाइहाल्यो। लु अब हिँड्यो हिँडिहाल्यो हिँड्यो हिँड्यो। ल ल साथीभाइ है, म चाहिँ अब तपाईँहरूलाई अहिले चाहिँ म यहाँ डेलो फाटकको त्यहाँ आइपुगेँ है। अब चाहिँ तपाईँहरूलाई डेलो पुगेर चाहिँ म फेरि पनि सुरु गर्नेछु है, ब्लग हेर्दै गर्नुहोस् है। ल साथीभाइ आज त है पार्किङ पनि अलिक खाली खाली देखेँ, हेर्नुहोस् है छैन त्यस्तो, यतातिर पनि पुरा गाडी हुन्थ्यो, छैन आज त। यता युरोको बाटो है। अब माथि मेन पार्किङ हेरौँ, दोकानहरू पनि प्रायः खुलिसकेछ है। खोकी लागेर हौ साथीभाइ, आम्मामामा साह्रो पाऱ्यो। हेर्नुहोस् है, अरे भाउजू कताबाट? ल चन्दन दाको दोकान मात्रै खोलिएको छैन रहेछ है, अहिले खोलिन्छ। ए यता पनि कम्ती मात्रामा रहेछ गाडीहरू त। यस भाइ, यस यस यस। तर डेलोमा त बिहान त अलिक चिसो चिसो हुन्छ है, त्यो भएर पनि अहिले त्यस्तो हुँदैन, आफ्टरनुनमा हुन्छ, आफ्टरनुनमा है। ठेलाहरू पनि सब खोल्दैछ। ल अहिले वेदर यस्तो छ, एटिभी पनि आइसकेछ है। अनि हेर्नुहोस् है वेदरहरू पनि यस्तो छ है, घाम चाहिँ कम्ती मात्रामा लागिरहेको छ, चिसो छ दिन एकदमै है। यहाँ पर चाहिँ भिडभाडै रहेछ, हेर्नुहोस्। पिकनिक रहेछ, ड्राई पिकनिक, ड्राई पिकनिक। ल अब माथितिर के कसो छ है हेरौँ। ल बेनाले पनि ट्राम्पोलिन लाउँदो रहेछ है। अनि यहाँ पनि त्यस्तो छैन भिडभाड। ऊ पवनले पर घाँस खाइराखेको रहेछ है। हेर्नुहोस् है छैन, खाली खाली रहेछ आज। ऊ पर चाहिँ एक ग्रुप रहेछ। अरे बौवा निन्द्रामा खे, निन्द्रा खे, ओहो। ल हेर्दै गर्नुहोस् है साथीभाइ, अब आज खाली नै रहेछ अहिले त है। अब एकछिनमा कतिको भिडभाड हुने रहेछ है, हेर्दै गरौँ। अनि पवन चाहिँ यहाँनिर दुईजना पवन अनि पवनको राइडर चाहिँ यहाँ बसिरहेको रहेछ है। उसलाई मैले चाहिँ फर्स्टमा चढाउन चाहेको थिएँ तर भएन, उनीहरू घर जानेवाला रहेछ है। सबैजना पुष्पकै फ्यान है, आमामा लु उसको नाम के पो भने अघि?
पुष्पाको फ्यान हो म भन्न।
के हो नानी? दिवांश छेत्री।
दिमाङ्स। बस्दै गर्नु ल, म आएर घुमाइदिन्छु ल। लु भिडियोहरू गर्नु ल बहिनी।
म भिडियो गर्छु कि यिनीहरूको।
अँ लु अब चाहिँ पुष्पा बोनीतर्फ लाग्यो है।
बोनी अरे।
लु अहिले आएर चाहिँ म बसिरहेको थिएँ नि त, खासमा चाहिँ घोडालाई ब्रस सस गरेर है।
कस्तो फिल हुँदैछ पुष्पामा चढेर?
एकछिन लु नाल फेरेको हेरे हेरे तिमीहरूले कस्तो लाग्यो नाल फेरेको भ्लग चाहिँ मन पर्यो? ल म त देखेँ अर्ग्यानिक पाराले फेर्छु नि फेरि नालहरू त देख्यो। ल ल यतातिर पनि है मजाले ड्राई पिकनिक हुँदैछ है। ए अब दुईजनालाई घुमाइसकेर चाहिँ फेरि अर्को बिग फ्यान छ नि त हौ। खासमा नि तिनैजना होला बिग फ्यान त है। आमामा लु दुईजनाको नाम भनिदिउँ जोडले।
आयुष। आयुष।
अर्को भाइ दियालाई घुमाउँदैछु है।
दियान।
लु हेर्दै गर्नुहोस् है। अब उनीहरूको राइट सकेर चाहिँ फेरि अर्को नानी रेडी छ है। सबैजना है पुष्पाको फ्यानहरू रहेछ है। लु तिमीहरूलाई कस्तो लाग्यो आज पुष्पामा राइड गरेर? एकछिन बस्ने, एकछिन बस्ने ल, म उहाँ झार्छु ल। ल
अब चाहिँ खुसी भयो होला, ह्याप्पी ह्याप्पी।
अँ खुसी पनि दुईजनालाई क्याटवक गराइदिएको थिएँ, क्याटवक मन पऱ्यो पुष्पाको? ल यो त क्याटवक पनि गर्छ नि त फेरि है। अँ तपाईँ पनि पुष्पाको भिडियो हेर्नै पऱ्यो होला है। आमा कहाँबाट हो?
उही सोह्र मेलो हामी द्वन्द्व भाउजू।
ए 16 माइलको है। अँ
अहिले अर्कोमा चढ्नु व्हाइटमा ल। के भयो? यसलाई व्हाइटमा चढाउनु, यो अग्लो छ नि त, डर लाग्यो। लु जाऊ। यसले क्या लात्ताले हिँडाउँछ है?
ल बहिनी तिम्रो टर्न ल, त्यो ज्याकेटहरू राख्नु नि।
नानी पुष्पा खै पुष्पा?
ल आज चाहिँ चेतक पनि आएको छ है, चेतकको पनि फर्स्ट भयो नि।
खै दिदु? तपाईँ पनि बनाउनु न अन्त, त्यहाँबाट हुँदैन, म यहाँबाट अलिकति बनाएर तपाईँलाई दिन्छु।
ल दुईजना चाहिँ जाने रहेछ नि त है।
हजुर।
ल ल बहिनी आइदिउँ। ल पवनको राइडर अनि पवन चाहिँ यहाँनिर।
म चाहिँ पुष्पाको फ्यान होइन बुझिस्, म चाहिँ पवनको फ्यान हो यहाँ, त्यही भएर पवनमा चढ।
ल आउनुहोस् आउनुहोस्। यी पुष्पाको यहाँनिर केस पनि मजाले बाँधिदिएको छु है, आँखामा नजाओस् भनेर। हेर्नुहोस् है, यी केसहरू कतिको टल्किँदैछ हेर्नुहोस् है। ल ल बहिनी चढ्नुहोस् तपाईँ, ल
नानी
ल चढ्नुहोस् चढ्नुहोस्। ल ल ल ल ल यहाँ खुट्टा हालौँ, खुट्टा हालौँ, म चढाइदिन्छु नि अन्त।
म दिदीलाई चढाइदिन्छु ल।
कि सक्छ तिमी चढाउनु सक्छ? त्यो सक्छ भने चढाइदिउ।
यता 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 अगाडि।
लु हाम्रो अब हाम्रो भाइ जाँदैछ।
देउला राम्ररी पक्रिनु।
अघि म फर्स्टमै चढाउन आँटेको थिएँ तर भएन नि त, मिलेन। ल अलिक अगाडि आउन बहिनी। ल ल अब चाहिँ हिँड्यो फेरि पनि पुष्पा सेकेन्ड राइटमा है।
डर लाग्यो।
कसलाई? नानीलाई कि आमालाई हौ? ए ल चढेको थिएन होला,
एकछिन पर्खिनु ल।
चढेको थिएन बहिनी, चढेको थिएन?
चढेको कि च्याउ भयो नि त
अन्त ए ल ल ल ल ल हेर्दै गर्नुहोस् है, बहिनी डराउँदै भए पनि राइड गर्दैछ पुष्पामा।
घाम पऱ्यो नि त,
लु भाइलाई चाहिँ भिडियो पुष्पाको हेर्दा हेर्दा आज चढ्दा कस्तो लाग्यो? चढ्दा कस्तो लाग्यो?
मजा आयो। डर लाग्यो।
पुष्पाको नयाँ सिटमा पनि चढ्यो है, उसले नयाँ सिटको पनि हेरेको रहेछ नि त है भिडियो। लु
एउटा फोटो खिचिदिनु न योसँग।
ल ल मजा आयो है। ल अब फेरि कहिले आउने हौ?
भोलि।
भोलि। ल भोलि फेरि।
भोलि आइहाल्ने।
ल ल बिस्तारै झर्नुपर्छ। ल ल ल ल भनिदिनु।
thank you पुष्पा भनिदेऊ न। Thank you Pushpa भन।
ओके पुष्पाले त भन्न सक्दैन, मैले भनिदिएँ ल। ल यहाँ प्याराग्लाइडिङहरू पनि उड्दो रहेछ। ओके तिम्रो नाम त के पो?
सुस्मिता।
सुस्मिता। र अहिले यहाँ सुस्मिताको छोरा दुईजना राइड गर्यो है, दिवांश अनि सुस्मिता।
दिवांश।
ल ल ल ल अब भोलि भोलि ए ल गाडी किन्नु लु भनिदिनु नि।
हेलो भनिदेऊ। हामी चढेको हेर्नुहोस् ल गाइजहरू भनिदेऊ न।
ल ओके हुन्छ, लु हेर्दै गर्नुहोस् है। लु पवन पनि एक राइड लिएर आइपुग्यो है। अनि पवनको चाहिँ बोनी अहिले है। हेर्नुहोस् है बिस्तारै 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 चाहिँ तपाईँहरूको है अब डेलो चाहिँ भिड हुन थाल्दैछ है। कम्ती मात्रामा त होइन, निकै नै छ मान्छे। यहाँ माथि डाँडातिर पनि छ, उपर दोकानहरू पनि भिडभाडै छ, यहाँ पर पनि छ है।
अब बिस्तारै भिडभाड हुन थाल्यो है। ल हेर्दै गर्नुहोस् है आजको स्याटरडेको के कसो हुन्छ है, म देखाउँदै जानेछु, तपाईँले हेर्नुहोस् है। ओ यहाँ म पनि छु है। लु साथीभाइ अहिले यहाँ पुष्पले घाँस खाइरहेको छ है। अनि यसलाई चाहिँ एकछिन रेस्ट। अनि हाम्रो चाहिँ अब यहाँ क्रिकेट हुन आँटेको छ, अब चाहिँ क्रिकेट हुन्छ एकछिन है, टाइम पास। जाडो जाडो पनि छ, अलिक तातो पनि हुन्छ। ओ साथी म पनि छु है यहाँ।
यो
लु यहाँ नम्बरिङ हुँदैछ है।
फर्स्ट म फर्स्ट भयो, फर्स्ट।
कसरी तपाईँ फर्स्ट भयो?
ब्याट पक्रिँदैछु नि, जसले ब्याट पक्रिन्छ त्यही फर्स्ट।
छिटो गर न यार।
फ्याँक्दै हेर्नु भाइ एउटा।
यो को?
कन्टिन्यू भन्छ अन्त कहाँ हुन्छ त है?
यत्रो छोड न, यो को हो?
त्यस्तो हुँदैन त्यो।
अरे भाइ
कन्टिन्यू गर्दैछ अन्त कहाँ हुन्छ त? खै फ्याँक न एउटा बल।
तिमी यो को?
हेर्नु त कति कटाएको छ बल यो।
म हो विश्व फर्स्ट।
खै त्यहाँ।
फर्स्ट ब्याट मेरो। लु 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 ब्याट पनि आइगयो मेरो है।
सेकेन्ड।
अब फर्स्ट ब्याट चाहिँ मेरो। अनि यी ल अघिसम्म चाहिँ है, अघिसम्म चाहिँ क्रिकेट खेल्नेहरू यहाँनिर नभएको पनि 10जना जस्तो थियो हो, अहिले 4जना भइरहेको छ।
थर्ड डिग्री घुम्दै रहेछ। थर्ड डिग्री कहाँ?
अनि ए फिल्डिङ चाहिँ आएको। लु पवन पनि अब यहाँ छ है, पुष्प यहाँ छ। पुष्पलाई चाहिँ ल्याएर हिँडेको म। अनि लु घुम्नु थाल्यो अहिले फिन फिन ऊ पर चेतक छ है। लु साथीभाइ आजको भ्लग पनि मेरो यहीँसम्म है। के कस्तो भयो है, सानो सानो गर्दै गरेको छु है। के कस्तो भयो भ्लग हेरेर चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। ओके बाई बाई, फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्।